हेलो गाइज, स्वागत छ यहाँ सबैजनालाई हाम्रो के कम युट्युब च्यानलमा। आज चाहिँ म यहाँ भक्तपुरको जगातीमा काउलीको बिरुवा लिन आएको छु। यतिखेर सबैजना खाना खान हिँड्नु भएको हुनाले म कुरेर बस्दैछु। यदि तपाईँहरूलाई पनि विभिन्न थरीका बिरुवा चाहिन्छ, जस्तै काउली, बन्दा, ब्रोकाउली, गोलभेडाको, मुलाको, काँक्रो, फर्सी हैन, जे जति पनि चाहिन्छ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ जगातीमा, भक्तपुरको जगाती। जगाती नपुग्दै अलिकति वरो हो, आवश्यक परेको खण्डमा आउन सक्नुहुनेछ। अब यहाँ सबैजना घर जानु भएको हुनाले कुरेर बस्दैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यतापट्टिको बिउ बिजन लगाएको ठाउँ देख्न सक्नुहुनेछ। यतिखेर यहाँ सबै प्लास्टिकहरू बिस्तारै खुलाइदिएको छ। बिहानीको समयमा चाहिँ अब तातो घाम हल्का दिनुपर्छ, त्यही भएर सबै प्लास्टिकहरू अब खोल्दै हुनुहुन्छ। यतातिर खोलिसक्नु भएको छ, यहाँ खोल्न बाँकी छ। यहाँ विभिन्न थरीका बिरुवाहरू पाइन्छ, जस्तै मुला, बन्दा, काउलीदेखि लिएर फर्सी, काँक्रो देखि लिएर विभिन्न थरीका बिउ बिजनहरू पाइन्छ। देख्न सक्नुहुन्छ यो रहेको छ बन्दाको। यहाँ माथितिर पनि छ। यो बन्दाको चाहिँ अलि हुर्किसकेको छ। काउलीको चाहिँ 3 महिने खासै धेरै ठुल्ठुलो बिरुवा नभएको हुनाले अब उहाँ दाइहरू उहाँ पानी हाल्दै हुनुहुन्छ। बिहान चाहिँ एकचोटि प्लास्टिकले खोलेर हैन सर्लक्क पानी दिनुपर्ने रहेछ। पानी चाहिँ अब यसमा झारीले नै हाल्नुपर्छ, नत्र भने बिरुवा बिग्रिन सक्छ। यो पनि देख्न सक्नुहुन्छ बन्दाको। यहाँनिर यो टनेल बनाइरहेको छ, दुईतिर पानी बग्ने तरिकाले एङ्गल लगाएर। तर यहाँ हावाहुरी पनि खासै लाग्दैन, अब चारैतिर घर छ, यो घरले पनि छेक्ने हुन्छ। यदि तपाईँलाई पनि काउलीको बोट बिरुवा चाहिन्छ भने चाहिँ सम्झिन सक्नुहुनेछ है। म कन्ट्याक्ट नम्बर मेरै पनि राखिदिन्छु, मलाई नै कन्ट्याक्ट गर्दा पनि केही फरक पर्दैन, ल्याइदिने काम मेरो हुन्छ। तपाईँले चाहिँ मलाई अब ल्याइदिए बापत के खर्च दिनुपर्ने हुन्छ। बिउ बिजन लिनेको भुइँ चाहिँ हुन्छ, देख्न सक्नुहुन्छ। अघि एक ग्रुप गइसकेको छ, अब फेरि अर्को 3जना ग्रुप आउनु भएको छ। तर सबैजनालाई 3 महिना खोज्नु भएको छ, 4 महिनाको चाहिँ प्रायः नरुचाउने रहेछ। 3 महिना अहिले सकिरहेको अवस्था रहेछ होइन, त्यही भएर चाहिँ पाउन अलिक गाह्रै रहेछ। 3 महिनाको चाहिँ सबैले अब चाडपर्वलाई निस्किने तरिकाले रोप्न खोजे हो कि के हो खै। अब यो साथीहरू आजको छोटो मिठो भिडियो होइन। अब काउली लिन आएको छु, एकछिन यहाँ काउलीको दाइ चाहिँ खाना खान जानु भएको छ, एकछिन कुर्दैछु। अब आइसक्नु भएपछि चाहिँ लिएर आउनु पर्ला। यो चाहिँ बिहानको समयमा एकचोटि सर्लक्क यो प्लास्टिक उगारेर चाहिँ अलिकति तातो घाम दिनुपर्ने रहेछ। यतातिर सबै उगारिसकेको छ।
अनि बेलुका फेरि यसलाई चाहिँ छोपिदिनु पर्ने हुँदो रहेछ। फेरि बिहान आएर यो प्लास्टिक उगारिदिने, त्यसपछि फेरि अब पानी सानी के के लाउनु पर्ने हो, पानी लाउनु पर्ने रहेछ। तलसम्मै छ, यता देख्न सक्नुहुन्छ माथिदेखि यता माथिबाट यता छेउसम्म छ, उताको छेउसम्म। यो चाहिँ एउटा टनेल बनाइएको छ। यहाँ भर्खर भर्खर मसिना बिउहरू यता रहेको छ। यो चाहिँ 4 महिने काउली रहेछ, 4 महिनेको। हामीले खोजेको चाहिँ 3 महिनाको, यो 4 महिना रहेछ। एकदम राम्रो ललाउँदो, एकदम राम्रो हरियो छ। उताको रहेको छ ब्रोकाउलीको, यो चाहिँ काउली भइहाल्यो। यता तलतिर पनि देख्न सक्नुहुनेछ, परदेखि नै लगाइएको छ। यिनीहरू चाहिँ बन्दाको, तलतिर पनि काउलीको लगाइएको छ। 3 महिने काउली चाहिँ पहिले लगाइसकेर चाहिँ सकिसकेको रहेछ। फेरि त्यही भएर यहाँ दोहोऱ्याएर लगाउनु भएको छ यहाँको दाइले चाहिँ। अहिले यहाँ बाँकी रहेको 4 महिनाको यो। यता पनि मसिनो मसिनो छ। यता बन्दाको, यो चाहिँ सायद मुलाको होला, यो मुला अथवा रायोको साग हुनसक्छ यिनीहरू। यदि तपाईँहरूलाई पनि काउली, बन्दा, ब्रोकाउली, गोलबेडाको, मुलाको, रायो सागको बिउ चाहिन्छ भने चाहिँ तपाईँहरू जगातीभन्दा अलिकति वर आउन सक्नुहुनेछ। र तपाईँलाई थाहा नभएको खण्डमा, आउनु नसकेको अवस्थामा मलाई भन्दा नि केही फरक पर्दैन, मै पनि ल्याइदिन सक्छु। मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई यहाँ स्क्रिनमा राखिदिनेछु, हेरेर कल गर्न सक्नुहुनेछ। तपाईँले अर्डर गर्दाखेरि चाहिँ अलिकति धेरै अर्डर गर्नुपर्ने हुन्छ। अब थोरैको लागि 40-50 बोटको लागि यहाँसम्म आउने कुरो पनि हुन्न, त्यही भएर आवश्यक परेको खण्डमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाईँहरूले समयले भ्याएको खण्डमा चाहिँ तपाईँहरू आफै पनि जगातीभन्दा अलिकति वर आएर चाहिँ लिन सक्नुहुनेछ काउलीको बोट बिरुवा। र आफैले उत्पादन गरेकोमा चाहिँ राम्रोसँगले तपाईँले उत्पादन गरेर घरमै खान पनि सक्नुहुन्छ। यो भनेदेखि अलि बढी नै उब्जनी छ भने बजारमा लगेर बेचबिखन पनि गर्न सक्नुहुनेछ विभिन्न तरकारीलाई। अब यो एरियामा यही ठाउँमा मात्र भएको हुनाले अब अन्त दायाँ बायाँ रहेनछ यहाँतिर, अलि परै जानुपर्ने छ। त्यो ठाउँ पनि थाहा नभए हुनाले म यहीँ कुरेर बसिरहेको छु। मैले 2150 बोट लानुपर्ने छ 3 महिनेवाला। यहाँ चाहिँ विभिन्न थरीको पाइन्छ, 3 महिने, 4 महिने र 6 महिने। आफूलाई चाहिँ कुन समयको लागि आवश्यक पर्ने हो त्यो अनुसारले तपाईँले चाहिँ लान सक्नुहुनेछ बिरुवाहरू। अब यता पनि लगाएको छ। यता चाहिँ यो चाहिँ के हो, काउली हो कि बन्दा हो ठ्याक्कै थाहा भएन। बोट उस्तै उस्तै देखिन्छ झन्डै। डल्ले खुर्सानी पनि लगाएको छ यहाँ, गोलो खालको डल्ले खुर्सानी। अब उता छेउतिर बोडीसोडी, उता कर्कलो, कर्कलो चाहिँ अब आफै खानको लागि होला सायद यो। एकदम राम्रो ठुल्ठुलो बोट रहेको छ। त्यही हो साथीहरू, अब तपाईँलाई पनि आवश्यक परेको खण्डमा चाहिँ आउन सक्नुहुनेछ जगातीको अलिकति वर, नभए मलाई सम्पर्क गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा र मैले यहाँ स्क्रिनमा राखिदिनेछु, फोन गर्न सक्नुहुनेछ मलाई। अब सबैजना मिलेर एकैचोटि उठाउनु भयो भने मलाई पनि सजिलो हुन्छ ल्याउनुको लागि। यहाँ चाहिँ दाइहरूले काउलीको बिरुवा उखाल्दै हुनुहुन्छ मेरो लागि। अब कति समय लाग्ने हो, 2150 बोट हो, बोट उखाल्दै हुनुहुन्छ। हेरौँ अब एकछिन वेट गर्छु, सायद 1 घन्टै लाग्ला।
यतिखेर मेरो काउलीको भारी चाहिँ पुग्न लागिसकेको छ। अब एक दुई मुठा बाँकी छ। अब म चाहिँ यो ओसार्दै गर्छु। ओसारेर बाइकमा चाहिँ यसो कस्तो तरिकाले बाँध्ने हो त्यो बाँधेर चाहिँ रेडी गर्छु है त। अब मैले यहाँ लगेँ, बाइकमा हालेँ है त। यतापट्टि दुई झोला भयो, ठुल्ठुलो झोलामा यता दुई झोला। म यो लोड बोकेर थानकोट जाँदैछु। यतिखेर टाइम भयो 11:30मा हिँड्दैछु म। 8:30 बजी आइपुगेको, 11:30 बज्यो। भोकभोकै छु, के गर्ने, यस्तै हो कहिलेकाहीँ।